र साथी, आज हामी लुई पास्चर वैज्ञानिक सरको बारेमा पढ्छौँ। यिनी प्रायःजसो रोग र खोपको बारेमा यिनले पत्ता लगाए। फादर अफ मोडर्न माइक्रोबायोलोजी यिनलाई भनिन्छ। यिनको जन्म फ्रान्समा जन्म भयो 1822 र मृत्यु 1895। ब्याक्टेरियाको कारण घाउ पाक्छ भन्ने पत्ता लगाउने वैज्ञानिक यिनी नै हुन्। पास्चराइजेसन विधिको सुरुवात गर्ने यिनी नै हुन्। त्यसपछि 1885मा रेबिज विरुद्धको भ्याक्सिन यिनले नै पत्ता लगाए। रेबिज विरुद्धको भ्याक्सिन यिनले 5 वर्ष बालक मिस्टर जोसेफमा 14 पटकसम्म प्रयोग गरे। टिबी, ठेउला, रेबिज, रेसामा लाग्ने रोग विरुद्धको औषधि पत्ता लगाउने वैज्ञानिक यिनी नै हुन्। क्षयरोग सम्बन्धी पत्ता लगाउने यिनी नै हुन्। पास्चराइजेसन विधि भनेको दुधलाई 55 डिग्री सेन्टिग्रेडमा उमाल्ने र त्यसमा भएका कीटाणु मर्छन् र रिफ्रिजरेटरमा राख्यो भने लामोसम्म राख्न सकिन्छ, खराब हुँदैन भन्ने पत्ता लगाउने वैज्ञानिक यिनी नै हुन्। लुई पास्चर सरको बारेमा यति नै। यस्तै अरू भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।